यसरी अक्टोबरदेखिको आन्दोलन चलिरहेको छ। 9 महिनाको सेलेरी वेजेस पेमेन्ट नभएको कारणले गर्दाखेरि यहाँको कतिपय बगानमा काम गर्नुहुने कमानवासीहरू एकदमै परिस्थितिको सामना गरिराख्नु भएको छ। त्यसको कारणले मात्रै म पनि आज उहाँहरूलाई सपोर्ट गर्नुको निम्ति यसरी रिले अनसनमा 24 घन्टाको लागि बसिदिएको हो र आउँदो दिनहरूमा उहाँलाई जति पनि जे चिजको पनि आवश्यकता पर्छ म त्यसमा हमेसा उहाँको साथमा खडा हुनेछु। र
र है हामीले हिजो पनि देखेको थियौँ कि यहाँनिर महिला श्रमिकहरूको उपस्थिति रहेको थिएन। पुरुष श्रमिक साथै स्थानीयहरूले नै यहाँनिर हिजोको अनसनमा पनि सहभागिता देखाउनु भएको थियो र आज पनि तपाईँहरू दुई श्रमिकहरूको साथमा चाहिँ अन्य सबै स्थानीयहरू चाहिँ यहाँनिर अनसनमा बस्नुभएको छ। र स्थानीयहरू यसरी अनसनमा बस्नुको कारण चाहिँ के हो? श्रमिकहरूको सहभागिता नभएर हो कि के कस्तो रहेको छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पहिला जुन अक्टोबरदेखिको उहाँहरूले आन्दोलन एकदमै गहिरो तरिकाले चम्काउनु भएको थियो होइन, त्यसमा उहाँहरू असफल हुनुभयो, सायदै कतिवटा मिस्टेक्सहरू छ र त्यसलाई रिफर्म्स गर्नुको लागि आज हामीले फेरि एउटा इनिसिएटिभ लिएको थियौँ, किनकि त्यो आन्दोलनले कुनै पनि असर गरेन मालिक पक्षलाई र सरकारलाई पनि कुनै पनि सायद असर गरेन होला। त्यो आन्दोलनको पश्चात पनि यहाँको चिया कमानवासीहरू इग्नोरै भयो। त्यसले गर्दा पनि उहाँहरू अलिकति उहाँहरूको उत्साह कम भएको हुनसक्छ र हामीले यहाँ यसरी इनिसिएटिभ लिएको थियौँ। पहिल्यै अब अलिअलि गर्दै सायद उहाँहरू आउनुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ र हामी यसलाई अझै स्ट्रङ बनाएर लानेछौँ। र योपालि हामी जबसम्म 8वटा तलब 9वटा तलब जुन पेन्डिङ वेजेस छ त्यो फुलफिल हुँदैन तबसम्म हामी आन्दोलन जारी नै राख्नेछौँ। र उहाँहरू अहिले नआए पनि आस्ते आस्ते गर्दै उहाँहरूले बुझ्नुहुनेछ हाम्रो आन्दोलनलाई हेरेर र उहाँहरू आउनुहुनेछ भन्ने म आशा गर्दछु।
तपाईँलाई के लाग्छ, भोलिको दिनमा पनि यदि यसरी श्रमिकहरूको सहभागिता रहेन भने यो आन्दोलन प्रभावकारी बन्ला?
म के भन्न चाहन्छु भन्दाखेरि आज अस्ति यो थर्ड डे अफ रिले अनसन हो होइन, र अस्ति जुन फर्स्ट डे थियो मान्छे ज्यादा मात्रामा थियो, स्टार्टिङ भएकोले गर्दा होला, र सेकेन्ड डेमा अलिकति कम्ती भयो र आज मैले अलिक राम्रै मान्छेहरू आएन, मतलब यहाँका युथहरू पनि आए, यहाँका कतिजना अर्गनाइजेसनको रिप्रेजेन्टेटिभहरू पनि आए र बगानवासीहरू पनि कमान वर्कर्सहरू पनि आउनुभएको थियो। र भोलिको दिनमा यदि आउनु भएन भने पनि हामी यो आन्दोलनलाई जारी नै राख्नेछौँ। अर्को कतिवटा हाम्रो स्ट्राटेजिसहरू छ जसलाई हामीले फरवर्ड गर्नेछौँ, जस्तो अब यो रिले अनसन त एउटा हाम्रो फर्स्ट पार्ट हो। अब यो पार्ट फुलफिल भएन भने हामी सेकेन्ड पार्टमा जानेछौँ, सिटिङ गर्नेछौँ, र्यालिज गर्नेछौँ, मार्च गर्नेछौँ, या त डेमोन्स्ट्रेसनहरू गर्नेछौँ, या त अब कतिपय हामीले लेखेर दिनुपर्ने छ भने पनि हामी रेस्पेक्टिभ डिपार्टमेन्टमा लेखेर दिनेछौँ। र म यहाँबाट अर्को एउटा कुरा पनि भन्न चाहन्छु, यहाँनिर कतिजना मैले सुन्नुमा आउँदैछ कि कतिजना यहाँकै हाम्रै बाग्राकोटकै कतिजनाहरूले अडचन पैदा गर्नु हुँदैछ भन्ने मैले कता कता सुन्नुमा आएको छ। उहाँहरूले सायद कमिसनको लागि गर्नु हुँदैछ होला। उहाँहरूलाई पनि म एउटा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यदि हामी अहिलेसम्म गान्धीवादी तरिकाले हामी अगाडि बढिरहेछौँ, अब तपाईँहरू अहिले पनि सुध्रिनु भएन र अहिले पनि तपाईँ कमिसन बेसिसमा एज अ प्यारासाइट्स भएर जनताको खुन चुस्नु चाहनुहुन्छ भने चाहिँ अब त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले नै तपाईँहरू त्यो कामहरू छोडिदिनुहोस्, नत्र भने भोलिको दिनमा हामीले यदि थाहा पायौँ भने, खाने मान्छेहरू थाहा पायौँ भने हामी नाम सार्वजनिक गरेर जनताको अगाडि बेइज्जत गर्नु हामी सक्छौँ, सक्षम छौँ। एउटा युवाको म बोली बोलिरहेको छु यहाँनिर होइन, हामी अहिले युवा भएर पनि गान्धीवादी तरिकाले हामीले यो आन्दोलनलाई फुलफिल गर्ने प्रयास गरिरहेछौँ। यदि भएन भने, गान्धीवादीमा भएन भने हामी कतिवटा लिगल तरिकाले नै जान्छौँ, तर out of the peaceful method.
हजुर, यहाँको परिचय?
मेरो नाम चाहिँ दिनेश हो र म हुन त यहाँ बस्दिनँ, प्रायः जस्तो म बाहिरै बस्छु, म विदेशमा काम गर्छु र अहिले छुट्टीमा आएको हुनाले गर्दाखेरि म श्रमिकै हो।
यहाँ श्रमिककै छोरा हुनुहुन्छ।
हजुर।
हजुर, धन्यवाद।